जनताको भान्सा रोक्नेको व्यापार पनि रोकिन सक्छ। ग्यास अभावले जनजीवन प्रभावित, कृत्रिम संकट सिर्जना गर्नेलाई कारबाहीको माग। देशका विभिन्न स्थानमा देखिएको एलपी ग्यास अभावले सर्वसाधारणको दैनिक जीवन गम्भीर रूपमा प्रभावित भएको छ। खाना पकाउने जस्तो आधारभूत आवश्यकतामै समस्या आउँदा यसको असर विशेष गरी दैनिक ज्यालादारी गर्ने श्रमिक, न्यून आय भएका परिवार, वृद्ध वृद्धा, अध्ययनका लागि डेरामा बस्ने विद्यार्थी तथा बालबालिकासम्म पुगेको छ। नागरिकको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएको विषय भएकाले सम्बन्धित निकायले तत्काल समस्या समाधान गर्नुपर्ने माग उठ्न थालेको छ। यदि यो अवस्था आपूर्ति व्यवस्थापनको कमजोरीको कारण उत्पन्न भएको हो भने त्यसलाई तत्काल सुधार गर्नुपर्ने सरकारवालाहरूको भनाइ छ। तर कृत्रिम अभाव सिर्जना गर्ने, अनावश्यक मौजदात राख्ने, कालोबजारी गर्ने वा वितरण प्रणालीमा अनियमितता गर्ने प्रवृत्ति देखिएको भए त्यसमा संलग्न जो कोहीलाई कानुन बमोजिम कडा कारबाही हुनुपर्ने माग पनि बढ्दो छ। उपभोक्ताहरूले ग्यासको अभावका कारण घन्टौँ लाइन बस्नुपर्ने, बजारमा सिलिन्डर खोज्दै हिँड्नुपर्ने तथा दैनिक जीवन नै प्रभावित हुने अवस्था स्वीकार्य नभएको बताएका छन्। नागरिक समाजका प्रतिनिधिहरूले जनताको आधारभूत आवश्यकतामाथि खेलवाड गर्ने जो कोहीप्रति राज्य कठोर बन्नुपर्ने धारणा राखेका छन्। उनीहरूको भनाइमा जनताको भान्सा रोक्नेको व्यापार पनि रोकिन सक्छ। यो कुनै धम्की नभई जनतामा बढ्दै गएको असन्तुष्टिको सङ्केत भएको उनीहरू बताउँछन्। नागरिकको आधारभूत आवश्यकतामा सङ्कट आउँदा त्यसको प्रतिकार लोकतान्त्रिक र कानुनी माध्यमबाट स्वाभाविक रूपमा उठ्ने उनीहरूको तर्क छ। सरकारवालाहरूले सरकार, प्रशासन, नेपाल आयल निगम, ग्यास उद्योग वितरक तथा आपूर्तिसँग सम्बन्धित सबै पक्षलाई गम्भीरतापूर्वक ध्यान दिन आग्रह गरेका छन्। उनीहरूले ग्यासको सहज र नियमित आपूर्ति सुनिश्चित गर्न कृत्रिम अभाव वा कालोबजारी भएको पाइए निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न तथा वितरण प्रणालीलाई पारदर्शी र जनउत्तरदायी बनाउन माग गरेका छन्। यस्तै जनताको समस्यालाई व्यवस्था गरिरहने, अभावलाई व्यापार बनाउने वा नागरिकलाई अनावश्यक दुःख दिने प्रवृत्ति नरोकिए नागरिक समाज र विभिन्न अभियन्ताहरूले थप जनदबावका कार्यक्रम अघि बढाउन सक्ने चेतावनी पनि दिएका छन्। आवश्यक परे आयल निगम घेराउ गर्ने, ग्यासको लाइन सम्बन्धित निकायकै कार्यालयमा सार्ने तथा प्रतीकात्मक विरोधका कार्यक्रम सञ्चालन गर्ने जस्ता आन्दोलनका चरणहरू अघि बढ्न सक्ने उनीहरूको भनाइ छ। नागरिक अगुवाहरूका अनुसार आन्दोलनले कसैको रहर नभई बाध्यता हो, तर जनताको धैर्यको पनि सीमा हुने भएकोले सम्बन्धित पक्षले समयमै समस्या समाधानतर्फ ध्यान दिनुपर्ने आवश्यकता औँल्याइएको छ। समयमै समाधान खोज्नु सबै पक्षको हितमा रहेको भन्दै उनीहरूले जनताको चुलो निभ्ने अवस्था आउन दिन कुनै पनि जिम्मेवार समाजका लागि स्वीकार्य हुन नसक्ने बताएका छन्। जनताको आधारभूत आवश्यकताभन्दा माथि कुनै व्यापार, नाफा वा स्वार्थ हुन नसक्ने उनीहरूको निष्कर्ष छ।